नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताव आलमको निधन। दर्शकबिन, विगत एक महिनादेखि काठमाडौँ सिनामङ्गलमा रहेको काठमाडौँ मेडिकल कलेजमा उपचार गराइरहेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताव आलमको निधन भएको छ। उनको स्वास्थ्यमा खराबी देखिएपछि विगत एक महिनादेखि भेन्टिलेटरमा राखेर उपचार गराइएको थियो। रौतहटको बहुचर्चित इट्टाभट्टा काण्डका मुख्य नायिकाका रूपमा चिनिएका मोहम्मद अफ्ताव आलमलाई केही समय अगाडि उच्च अदालतले निर्दोष ठहर गरेको थियो। उच्च अदालतले निर्दोष ठहर गरे लगत्तै केही दिनमा उनको मस्तिष्कघात समेत भएको थियो। सोही समयदेखि अस्पतालमा रहेका मोहम्मद अफ्ताव आलम पछिल्लो समय दुईवटै किडनी खराबी भएका कारण थप समस्यामा परेका थिए। विगत एक महिनादेखि भेन्टिलेटरमा राखेर उपचार गराएको भए तापनि हिजो साँझ उनको निधन भएको छ। गत जेठ 14 गते नखु कारागारबाट छुटेको केही दिनमा उनलाई मस्तिष्कघात भएपछि माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा राखिएको थियो। एक साता बढी आइसियुमा राखेर उपचारपछि डिस्चार्ज भएका उनी दशैंपछि थप समस्या बल्झिएपछि अस्पताल भर्ना भएका थिए। बहुचर्चित इट्टाभट्टा काण्डका मुख्य नायिका समेत रहेका मोहम्मद अफ्ताव आलम लामो समय जेल बसेपछि बिरामी परेको परिवार स्रोतले बताएको छ। लामो समय जेल जीवन बिताएपछि उच्च अदालतले निर्दोष ठहर गरेको भए तापनि सो फैसला गर्ने न्यायाधीश भने विवादमा तानिएका थिए।